कि म एउटा कमजोर व्यक्ति होइन कि कसैले छोडेर जाने बित्तिकै म मेरो जिन्दगीदेखि नै हार खाएर, मेरो जिन्दगीदेखि नै म दुखी भएर बस्ने होइन। आफ्नो जिन्दगीमा अझै पनि अगाडि बढ्न सक्ने मान्छे हो, केही गर्न सक्ने मान्छे हो। पक्कै पनि म अगाडि बढ्दैछु। हो, मलाई दर्द मिलिरहेको छ, मलाई पीडा मिलिरहेको छ, किनकि मेरो ब्रेकअप भएको छ, किनकि मलाई कसैले छोडेर गएको छ, यो स्वाभाविक हो। यतिखेर मलाई पीडा मिल्छ, तर यो बस एउटा भावनात्मक पीडा मात्रै हो। केही समयको लागि यो रहन्छ, तर सधैँभरिको लागि होइन। तपाईँले आफूले आफूलाई यसरी सम्हाल्न पनि जरुरी छ। त्यो पीडा मिल्नु, त्यो दर्द मिल्नु, त्यो स्वाभाविक हो। तपाईँले माया गरेको मान्छे हो, तपाईँले चाहेको मान्छे हो, तपाईँलाई छोडेर जाँदा अरू कसैसँग देख्दा एकदम धेरै गाह्रो भइदिन्छ, नराम्रो लाग्छ, पीडा हुन्छ, दर्द मिल्छ, होइन? सम्हाल्न सकिँदैन त्यो बेला। तर तपाईँले सम्हाल्न यसरी सक्नुपर्छ कि तपाईँ त्यो दर्द, त्यो पीडाबाट भाग्ने होइन, त्यसलाई दबाउन खोज्ने, त्योबाट भाग्ने गर्नुभयो भने झन् तपाईँलाई त्यसले पीडा दिने गर्छ, होइन? सो त्योसँग फेस गर्नु पर्यो। तपाईँले यो सोच्नु पर्यो, यो प्रतिक्रिया दिनु पर्यो कि म सक्छु, म ठिक हुँदैछु, मेरो जिन्दगी अझै बाँकी छ, म अझै केही गर्न सक्छु, मेरो सास चलिरहेको छ, होइन? सो म आफूले आफूलाई अगाडि बढाउँदैछु, आफूले आफूलाई रिकभर गर्दैछु भनेर यसरी तपाईँले आफूले आफूलाई प्रतिक्रिया दिन पनि जरुरी हुन्छ।